अहिले तनहुँको दमौली स्थित मादी नदीमा निर्माणाधीन पुलको अगाडि हामी रहेका छौँ। यहाँहरूलाई यो पुलको दृश्य देखाइरहेका छौँ। पुरानो पुल 2030 सालमा तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले उद्घाटन गरेको पुल अहिले जीर्ण भइसकेको छ र मुग्लिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत अहिले यो पुल पुरानो पुलसँगै को क्षेत्रमा नयाँ पुल निर्माणको चरणमा छ र अहिले 74% यसको काम पुरा भएको भनेर हामीलाई मुग्लिन पोखरा सडक योजनाका इन्जिनियर एवं सूचना अधिकारी विष्णु प्रसाद पाण्डेले जानकारी गराएका थिए। र यो पुल अहिले चारवटा स्पानको काम लगभग लगभग अन्तिम चरणमा पुगेको छ भने दुईटा स्पान हामीले यहाँ देखाइरहेका छौँ। दुईवटा स्पानको काम चाहिँ अहिले निर्माणाधीन चरणमा छ र दुईवटा स्पान क्षेत्रमा चाहिँ आर्क डिजाइनको पुल बन्छ र यो दायाँ बायाँ चाहिँ पुलको काम भइसकेको छ। त्यस्तै गरी अहिले धमाधम मजदुरहरू दैनिक 90-95 जनाले काम गरिरहेका छन्। सटिङको काम सँगसँगै अहिले रड राख्ने र अब ढलान एक महिना पछाडि गर्ने भन्ने कुरा आइरहेको छ। र यो 4 लेनको पुल हो। यो नेपालमै एउटा फरक डिजाइनको पुल पनि भनिएको छ। 4 लेनको पुल हामी देख्न सक्छौँ। पुरानो पुलमा हिँड्न निकै नै अप्ठ्यारो थियो, दायाँ बायाँ पेटी पनि साँघुरो थियो र अहिले पुल नि कमजोर भइसकेको छ। पुरानो पुल, नयाँ पुलको पेटी निकै नै फराकिलो छ। यसमा मानिसहरू आवत जावत गर्न निर्वाधसँग आवत जावत गर्नको लागि निकै नै सहज छ र सवारी साधन पनि 4 लेनको भएको कारणले एकतिरबाट जाने र अर्कोतिरबाट आउन सहजै सक्ने भएको कारण निकै नै यसले तनहुँको पर्यटन प्रवर्धनमा पनि भूमिका खेल्ने भनेर हामीलाई जानकारी गराइएको अवस्था छ। निकै नै सुन्दर छ। मादी नदी प्रवाहित भइरहेको छ। यहाँहरू पनि अब यसको निर्माणको काम गत भदौमा सम्पन्न हुनुपर्ने हो, तर म्याद थप गरिएको छ। यो आगामी आउँदो असारसम्ममा पुल निर्माणको काम सबै सक्ने निर्माण कम्पनी अन्नक जेबीले पनि जनाएको छ र निर्माण पनि लगभग लगभग सकिन्छ होला। अर्को दसैँमा यहाँहरू घर जानका लागि निकै नै पोखरा हुँदै जानका लागि बागलुङ पर्वत गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा जानको लागि निकै नै यो पुल बन्नेछ र यो हाइवे एउटा इन्टरनेसनल मापदण्ड अनुसारको पनि छ र यो हाइवेलाई यो पुलले सुनमाथि सुगन्ध थपेको छ। अहिले बाटो नि निकै नै राम्रो बनिसकेको अवस्था छ, तर पुरानो पुल निकै नै कमजोर भइसकेको छ। यो कमजोर पुलमा दुर्घटनाको जोखिम हुने हो कि भन्ने चिन्ता पनि छ र सवारी साधनको चाप पनि निकै नै बाक्लो हुने गरेको छ। त्यसैले यो पुल निर्माणपछि बस यसले एउटा राम्रो हुनेछ।